ब्रह्मणे नमो नमः।
थपडी मारौँ है साथी हो। ताली मार, ताली मार, ताली मार। गुड। छर्क्यौँ भित्र, भित्र छर्क्यौँ। लिएर जाउँ, परम छर्क्यौँ। छर्किँदै जाउँ, छर्किँदै जाउँ, छर्किँदै जाउँ। Yes, yes.
हाम्रा एकदमै क्रिएटिभ सभासद है, भाइ भूपेन्द्र है, भुटी भाइको एकदमै अचानक आकस्मिक निधन भएको छ है, भयो है, हुन गयो है। एकदमै हामी स्तब्ध छौँ। हामी सम्पूर्ण बीजीकेएम परिवार, कुलु बिजनबारी कोक समष्टि, युवा शक्ति, नारी शक्ति, सँगसँगै प्यारेन्ट बडी, सम्पूर्ण जति पनि कार्यकर्ताहरू छौँ है, हामी उहाँको निधनप्रति एकदमै स्तब्ध छौँ है। यो बयान गरेर हामीले बयान गर्नु सक्दैनौँ है, उहाँको निधनमा हामीलाई के कस्तो वज्रपात भयो भन्ने कुराहरू है। र त्यो सबै हुँदाहुँदै पनि तर सङ्गठनको कुरा आउँछ सबैभन्दा पहिला नै, सबैभन्दा एक नम्बर कुरा नै सङ्गठनको आउँछ। किन भन्दाखेरि सङ्गठन हाम्रो यो के अरे इलेक्सन एकदमै, चुनाव हाम्रो एकदमै नजिक छ र यसोस्ले गर्दाखेरि उहाँको निधन पश्चात मैले भनिहालेँ, सङ्गठन हाम्रो प्रायोरिटी हो। त्यसोस्ले गर्दाखेरि निधन हुने बित्तिकै नै के अरे सेन्ट्रल कमिटी अध्यक्ष है अनित थापाज्यूको निर्देशन अनुसार उहाँले यस समष्टिको साङ्गठनिक अभिभारा, साङ्गठनिक जिम्मेवारी यसै समष्टिका सचिव महोदय श्रीमान विनय सुब्बाज्यूलाई चाहिँ त्यो साङ्गठनिक अभिभारा सँगसँगै अब इन्डाइरेक्ट प्रकारले भन्नुपर्दाखेरि यो सम्पूर्ण समष्टिको अभिभारा अथवा अभिभावक चाहिँ हाम्रा विनय सुब्बाज्यूलाई सुम्पिनु भएको छ है। र मन भारी हुँदाहुँदै पनि हामी उहाँलाई सम्पूर्ण कार्यकर्ता अनि युवा, विशेष गरेर युवा कार्यकर्ताको तर्फबाट हामी उहाँलाई शुभकामना दिन टक्राउन चाहन्छौँ। समष्टिका सचिव है, जसलाई चाहिँ अभिभावकको जिम्मेवारी अध्यक्ष अनित थापाज्यूले दिनुभएको छ। र सर्वप्रथम म उहाँलाई आजको यस कार्यालयको ओपनिङमा हामी बधाई टक्राउँदै अनि उहाँलाई जुन अभिभारा सुम्पिनु भएको छ, यसको निम्ति पनि उहाँलाई शुभकामना टक्राउँदै म सर्वप्रथम उहाँलाई यस मञ्चमा, यस चेयरमा म उहाँलाई निम्त्याउन चाहन्छु।
हामीसँग है, हाम्रो समष्टिमा अध्यक्ष साथै आदरणीय सभासद महोदय हुनुहुन्थ्यो। र यस समष्टिमा नहुनुपर्ने, त्यस दुःखद घटना नहुनुपर्ने जुन घटना है, ईश्वरको लीला हामीले छेक्न सक्दैनौँ। तर हामीले नहुनुपर्ने घटना, नहुनुपर्ने जुन दुःख, जुन पीडा हामी सहिरहेको छौँ, यस पीडाबाट पनि सहँदा सहँदै पनि, यस पीडा सहँदा सहँदै पनि अगाडि हाम्रो समष्टिको कार्यभारलाई सम्हालेर त लैजानै पर्छ। ठेस लाग्यो भन्दैमा हिँड्न छोड्नुपर्छ भन्ने त होइन, फेरि एकपल्ट हामी उठेर हिँड्नै पर्छ। र जस घटना पश्चात आदरणीय अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले मलाई जुन यस समष्टिको कार्यभार सुम्पिनु भएको छ र सुम्पे पश्चात जुन दुःखद घटनामा हामी लागिरहेको थियौँ, जुन दुःखद घटनामा हामी बसिरहेको थियौँ र यो जिम्मेवारी सुम्पे पश्चात पनि मलाई अब यो समष्टि कसरी सञ्चालन गर्नुपर्ने, यो समष्टिलाई कसरी अगाडि बढाएर लैजान पर्ने र सुरुवात कसरी गर्नुपर्ने, त्यो नै मलाई साह्रो परिरहेको थियो। मैले साँच्चै भन्नुपर्दाखेरि मिटिङ कसरी अर्गनाइज गरेर चाहिँ म यो समष्टि यो दुःखको घडीबाट एक स्टेप अगाडि उठेर हिँड्नुपर्ने, मलाई आफूले आफूलाई नै एकदमै साह्रो परिरहेको थियो। मैले गर्नु त पर्छ नै। सर्वप्रथम मैले समष्टि अफिस सर्वप्रथम खोल्नुपर्छ, जहाँ हाम्रो सम्पूर्ण समष्टिको आदरणीय, अति आदरणीय तपाईँहरू जति हुनुहुन्छ, उहाँहरूलाई मैले घरमा बोलाएर सायदै पार्टीको कार्य सुचारू रूपमा चलाउन सक्दिनँ होला भन्ने जुन सोच भए पश्चात मैले यो पार्टी कार्यालय खोल्नुपर्छ भन्ने सोच भयो है। त्यस पश्चात मैले तपाईँहरू सम्पूर्ण जतिजनालाई पर्सनल कन्ट्याक्ट गर्न सकेँ है, जतिजनालाई सकिनँ उहाँहरूलाई पनि धेरै धेरै, आज उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसलाई पनि मैले कन्ट्याक्ट गरेँ, तपाईँहरू सम्पूर्णले मेरो जुन पार्टीको है, पार्टी साथै भाइको साथीको जुन चाहिँ निमन्त्रणा थियो, तपाईँहरूले स्वीकार गरेर आज जुन मैले सोचेको भन्दा ज्यादा उपस्थिति दिएर मेरो यो प्रथम कार्यभारलाई, यो कार्यकाललाई उत्साहित प्रदान गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण सम्पूर्ण जति हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै 2026को चुनावमा जाँदैछौँ र विशेष हाम्रो कार्यकर्ताहरूलाई एउटा भेटघाट हुने ठाउँ पनि छैन र त्यसले गर्दाखेरि चाहिँ हामी समष्टिको कार्यालय त हुन्छ नै र हाम्रो कार्यालय पनि थियो विगतमा पनि, तर हामीले यसलाई अलिकति खुल्ला ठाउँमा अलिकति ठुलो कार्यालय बनाउनुपर्छ भन्ने सोचले मात्रै बनाएको, नत्र भने हाम्रो पहिला पनि थियो। यसलाई अलिकति बृहत् र अलिकति ठुलो रुम हेरेर र नयाँ तरिकाले चाहिँ हामीले कार्यालय खोलेको।
यो किन, यो चाहिँ इलेक्सनको नजिकै किन आएर खोल्नु पर्यो?
होइन, होइन, यो इलेक्सनको नजिक होइन, हामीले सिफ्टिङ मात्रै गरेको। विगत हाम्रो बजारमा थियो, तर अलिकति सानो थियो। त्यसमा हामी कार्यकर्ता अलिकति नअट्ने, रुम सानो भएकोले गर्दाखेरि चाहिँ अलिकति ठुलो रुम लिएर यो अलिकति ठाउँ चेन्ज गरेको मात्रै। हामी जनतालाई त एकनिष्ठमा लगेर जाने हो है। थुप्रै पोलिटिकल पार्टीहरू छ, तर सबैले आश्वासन मात्रै दिन्छ। सबैले झुटो आश्वासन दिँदा दिँदा जनता नै भ्रममा परिसकेको छ। तर हामी र हाम्रो अध्यक्ष महोदयले चाहिँ प्र्याक्टिकल पोलिटिक्स गर्नुहुन्छ। उहाँले ढाँटेर कहिले पोलिटिक्स गर्नु हुँदैन। उहाँले डाइरेक्ट भन्नुभएको छ, म स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु र मेरो जनतालाई, मेरो क्षेत्रलाई विकास गर्छु भन्नुभएको छ। हामी त्यही मार्गदर्शनमा प्र्याक्टिकल भएर हामी अगाडि बढ्नेछौँ। जनतालाई पनि यही अगाडि बताउनेछौँ कि हामी प्र्याक्टिकल राजनीति गर्ने, जनताको जो सुविधा असुविधा छ त्यसमाथि हामी काम गर्छौँ भन्दै नै हामी अगाडि इलेक्सनमा जान्छौँ। हामी झुटो आश्वासन दिएर, अरू पोलिटिकल पार्टीहरू जस्तो झुटो आश्वासन दिएर चाहिँ हामी पार्टी गर्दैनौँ र राजनीति पनि गर्दैनौँ। यहाँको जनताको लागि मैले सोच्नुभन्दा पनि यहाँको जनताले के चाहन्छ त्यसमाथि हामी काम गर्नेछौँ। मैले सोचेर मैले यो दिन्छु भनेर चाहिँ होइन। जनताले के चाहन्छ, जनतामा के असुविधा छ, त्यो असुविधालाई ध्यानमा राखेर हामी अगाडि आएर काम गर्छौँ।
हामीले सुन्नु, अघि तपाईँले भन्नुहुँदै थियो कि 17 तारिक एउटा तपाईँले मिटिङ राख्नुहुन्छ होला, कस्तो प्रकारको मिटिङ के छ?
17 तारिकको मिटिङ चाहिँ हामीले भन्नुपर्दा है, हाम्रो समष्टिमा समष्टि कमिटी फर्म भएको थिएन। हामी एउटा एज अ प्रेसिडेन्ट सेक्रेटरी भएर अगाडि काम चल्दै थियो। तर एउटा समष्टि कमिटी फर्म नभएकोले गर्दा र महकुमा समितिको पनि निर्देश भएकोले गर्दा विगत डिसेम्बरमा नै हामीले समष्टि कमिटी बनाउनु पर्ने, तर आज आएर हामी दुःखद घडीमा गुज्रेकोले गर्दाखेरि समष्टि कमिटी नभएर चाहिँ म समष्टि लेभलको एउटा एक्जिक्युटिभ कमिटी चाहिँ फर्म गर्ने र त्यसको एक्जिक्युटिभ कमिटीको मिटिङ चाहिँ आगामी 17 तारिकको दिन चाहिँ कल गरेको।
तपाईँले जति पनि टिभीमा हेरिरहेको छ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्णलाई हेर्नुहोस्, जति पनि दर्शकहरू हुनुहुन्छ है, मेरो फलोवर्स, तपाईँको फलोवर्स हुनुहुन्छ र के भन्न चाहन्छु भने हामी एकदमै यसपालिको चुनाव 2026 विधानसभा चुनाव हाम्रो समष्टिबाट जितिसकेका छौँ, जित्छौँ र पूर्ण बहुमतले जित्छौँ भन्ने जानकारी गराउँदै र हाम्रो जुन सोच छ, अध्यक्ष महोदयको जुन सोच छ कि प्र्याक्टिकल पोलिटिक्स गर्नुपर्छ, जनताको सुविधालाई अगाडि ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने जुन उहाँको सोच छ, त्यो सोचलाई नै अगाडि बढाएर र प्रत्येक जनताको प्रत्येक कुना कुनामा, यस मेरो पूर्व बिजनबारी गोक समष्टिको कुना कुनामा हामी विकास गर्नेछौँ, भइरहेको छ र आगामी दिनमा तपाईँहरूलाई खुल्ला रूपमा त्यो विकासको हामी एउटा भिडियो नै भिजुअलाइज नै गरेर तपाईँहरूको समक्ष देखाउनेछौँ। र अध्यक्ष महोदयको सोच सायद हाम्रो समष्टिमा 70% पुरा भएको छ, रहेको 30% हामी आगामी दिनमा पुरा गर्नेछौँ। समय छ अझै हाम्रो हातमा र यस विधानसभा चुनावमा चाहिँ मेरो समष्टिबाट चाहिँ पूर्ण रूपले तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा साँचेको छौँ र तपाईँहरूको साथमा हामी अझै के गर्नुपर्छ भन्ने हामी सबै अघि भनिहालेँ, हाम्रो एक्जिक्युटिभ कमिटी बसेर पूर्ण रूपमा काम गर्नेछौँ भन्ने यहाँलाई
अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो, सबभन्दा यो क्षेत्र, दार्जिलिङ क्षेत्रमा सबभन्दा बेसी काम बिजनबारीमा भएको छ। कहाँ कहाँ चाहिँ भयो अलिअलि?
हाम्रो समष्टिमा काम भइसकेको मात्रै है, पुरा नाम दिँदाखेरि त सायद टाइम लाग्ला है। हामीले, म एउटा ग्राम पञ्चायतको हिसाबले म मात्रै तपाईँहरूलाई भन्न चाहन्छु, गोकटुकमा मात्रै कम्प्लिट भएको बाटो दुईवटा कम्प्लिट भइसकेको छ, अरू रनिङमा छ है। नयाँ नोरमा मात्रै नौवटा बाटो कम्प्लिट भइसकेको छ र तिन चारवटा अझै पनि रनिङमा छ है, अनगोइङ काम चल्दैछ। र बिजनबारीमा चैनपुरेमा हामीले मोडल कम्युनिटी हल बनाउँदैछौँ। बिजनबारीमा model school, Vidyasagar higher secondary स्कुललाई मोडल स्कुल बनाउँदैछौँ, कम्प्लिट हुन आँटेको छ है। हाम्रो ऐतिहासिक नेपाली धर्मशाला जो अहिले काम चल्दैछ, काम चल्दैछ है। यसरी नै हामी थुप्रै ठाउँमा मसिनो कामहरू हामी गर्न चाहँदैनौँ, किनभने एक हप्ता जस्तो लाग्छ। मसिनो काम हामीले जिपीले गरेको काम, समितिले गरेको काम भट्ट्याउन थाल्यौँ भने हामीलाई हप्ता 15 दिनसम्म लाग्छ। तर हामी त्यो सबै जनतालाई थाहा छ र हामी देख्ने काम है, हामीले जुन चाहिँ बाहिर बाहिर मात्रै तपाईँहरूलाई जो काम भइरहेको छ त्यो मात्रै हामी तपाईँहरूलाई भनिरहेको छौँ र अनगोइङ काम अझै थुप्रै छ र हामी बिफोर इलेक्सन अझै पनि हाम्रो समष्टिमा 10वटा भन्दा ज्यादा बाटोको काम सुरु गर्न लागिरहेको छौँ। हामी पहिल्यै सुरु गर्ने थियौँ, तर हाम्रो सभासद महोदयको त्यो दुःखद निधनले गर्दाखेरि कतिवटा कामहरू हामी गर्न सकेको छैनौँ र अब हामी बिस्तारै हामी आफ्नो लयमा फर्किँदैछौँ। हामी बिस्तारै हाम्रो समष्टिमा कहाँ कहाँ के के काम गर्नुपर्ने हामी आगामी एक महिनाभित्र हामी थुप्रैवटा कार्यहरूको शिलान्यास गर्नेछौँ, थुप्रैवटा कार्य सुरु गर्नेछौँ भन्ने विशेष यहाँहरूलाई जानकारी गर्न चाहन्छु।